अन्तर्राष्ट्रिय पर्वत समाजले पर्वत अस्पतालको विकास तथा सौन्दर्यकरणका लागि 35 लाख रुपियाँ लगानी गर्ने भएको छ। सामाजिक क्षेत्रमा विभिन्न आर्थिक तथा भौतिक सहयोग गर्दै आइरहेको समाजले पर्वत अस्पतालमा विगतमा पनि विभिन्न उपकरण सहयोग गर्दै आएको थियो। सरकारबाट 15 शैय्या क्षमताको अनुमति पाएर सञ्चालन भएको भए पनि पछिल्लो समय स्तर उन्नतिसँगै 60 शैय्या क्षमतामा चलिरहेको अस्पतालको सौन्दर्यकरणका लागि द्विपक्षीय सम्झौता भएको छ। अन्तर्राष्ट्रिय पर्वत समाजको तर्फबाट संस्थापक अध्यक्ष, हालका संरक्षक तथा पर्वत अस्पताल सौन्दर्यकरण परियोजनाका संयोजक पुरन गिरी र पर्वत अस्पताल व्यवस्थापन समितिका अध्यक्ष शंकर गिरीले संयुक्त रूपमा हस्ताक्षर गर्नुभएको थियो। पर्वत अस्पतालमा आयोजित सम्झौता कार्यक्रममा सहभागी भएका समाजका नेपाल प्रतिनिधि मुना भूषाल, मेडिकल अधिकृत, जनप्रतिनिधि, पत्रकार लगायतको उपस्थितिमा सम्झौता भएको मितिले 6 महिनामा सम्झौताको पूर्ण कार्यान्वयन गरिसक्ने गरी सम्झौतामा हस्ताक्षर गरिएको हो। अस्पतालले गुणस्तरीय सेवा प्रदान गर्नका लागि त्यहाँको वातावरण र सुन्दरता पनि महत्वपूर्ण पक्ष रहेको अस्पतालको सौन्दर्यकरणका लागि विभिन्न 7 प्रकारका संरचनाहरू निर्माण गरिने सम्झौतामा उल्लेख रहेको छ, जसमा अस्पतालमा उपचारको लागि आउने बालबालिकाहरूका लागि बाल उद्यान, बिरामी कुरुवा सहित अन्यका लागि खुल्ला व्यायामशाला, कुरुवाका लागि व्यवस्थित प्रतीक्षालय, प्रार्थनाका लागि भगवान गौतम बुद्धको मूर्ति स्थापना, स्वस्थ वातावरण र आरामका लागि बगैँचा र चौतारी निर्माण तथा मौलिक परम्पराको संरक्षण र स्वस्थ पानीको आपूर्तिका लागि ढुङ्गे धाराको निर्माणका लागि 35 लाख रुपियाँ खर्च गर्ने सहमति भएको छ। संरचना निर्माणका लागि आवश्यक समन्वय, जग्गा व्यवस्थापन, आवश्यकता अनुसार जीर्ण भौतिक संरचना प्रतिस्थापन लगायतका काम पर्वत अस्पतालले गर्नेछ। अब सरासर काम थालेर सम्झौता भएको मितिले 6 महिना अर्थात् आगामी चैत 12 गतेभित्र निर्माण सकेर संरचनाहरू अस्पताललाई हस्तान्तरण गरिने भएको छ। सम्झौतापछि बोल्दै अन्तर्राष्ट्रिय पर्वत समाजका संस्थापक अध्यक्ष तथा परियोजनाका संयोजक पुरन गिरीले विभिन्न उद्देश्यले विदेशमा रहेका पर्वतलीहरूले सानो सानो रकम संकलन गरेर संरचनाहरू निर्माण गर्न लागि भन्दै निर्धारित समयमा नै गुणस्तरीय रूपमा काम सक्न अस्पताललाई अनुरोध गर्नु भएको छ। कोभिड-19 को बेलामा समेत अस्पतालमा अक्सिजन व्यवस्थापनको लागि 35 लाख लगानी गरिएको भन्दै उहाँले स्वास्थ्य क्षेत्रलाई नै आफूहरूले प्राथमिकतामा राखिएको बताउनु भएको छ। विदेशमा हामी आफै कोभिडले बाँच्ने नबाँच्ने निधि थिएन, हामी मरिएछ भने पनि पर्वतमा रहेका हाम्रा बाबु आमा दाजुभाइ कोही पनि मर्न नपरोस् भनेर नै संकटको बेलामा पैसा उठाएर अक्सिजनको व्यवस्था गरेका थियौं। संयोजक गिरीले भन्नुभयो, हाम्रो मुटुमा माटोको माया छ, न त नेताले झैं राजनीतिक गरेर भोट माग्न यो सहयोग गरिएको हो, न त यो पैसा डोनेटरले नै दिएको हो। मानिस जन्मने र मृत्युवरण गर्ने ठाउँ नै अस्पतालहरू बन्दै गइरहेको अस्पतालको वातावरण सोही अनुसारको हुनुपर्ने अस्पताल व्यवस्थापन समितिका अध्यक्ष शंकर गिरीले बताउनु भएको छ। जन्मिँदा र मर्दा पनि प्रार्थना गर्ने ठाउँमा बुद्धको मूर्ति स्थापना सहितका संरचना निर्माणमा समाजले गरेको विश्वास र लगानीप्रति उहाँले आभार व्यक्त गर्नु भएको छ। अस्पतालप्रति नागरिकको विश्वास कायम गर्नको लागि भौतिक संरचना, स्वास्थ्यकर्मी, व्यवस्थापन समिति, भूगोल लगायत बीच सबै कुरा उहाँले मिल्ने उहाँको भनाइ छ। कुनै बेला दैनिक 30-40 जना बिरामीको उपचार गर्ने अस्पतालले त्यही अहिले दैनिक करिब 300 जनाको स्वास्थ्य परीक्षण गरिरहेको अध्यक्ष गिरीले बताउनु भएको छ। अन्तर्राष्ट्रिय पर्वत समाजका नेपाल प्रतिनिधि मुना भूषालले अस्पतालको सौन्दर्यकरण परियोजना महत्वपूर्ण आयोजना रहेको उहाँले बताउनु भएको छ। अस्पतालमा बिरामीहरूको बढ्दो चापलाई मध्यनजर गर्दै समाजले सौन्दर्यकरण परियोजनाको कार्य अगाडि बढाएको बताउँदै यो परियोजनाले बिरामीको मनोबल उच्च बनाउन सहयोग पुग्ने उहाँको भनाइरहेको छ। भूषालले अन्तर्राष्ट्रिय पर्वत समाजले यसअघि पनि पर्वतमा धेरै सहयोग गरिसकेको उहाँले बताउँदै पहिरोका कारण घरबारविहीन बनेका जलजला गाउँपालिकाका लस्तीमा बस्ती निर्माण, जिल्लाका सबै स्वास्थ्य संस्थाहरूमा 3 लाख रुपियाँ बराबरको स्वास्थ्य सामग्री प्रदान, पैयौं गाउँपालिकामा सब वाहन र फलेवास नगरपालिकालाई एम्बुलेन्स सहयोग, मोदी गाउँपालिकाको गुरुङ होमस्टे प्रवर्धन लगायतका कामहरू गरिसकेको उहाँले बताउनु भएको छ। अन्तर्राष्ट्रिय पर्वत समाजका अध्यक्ष गुणराज शर्मा गुराँसले सौन्दर्यकरण परियोजना संस्थाको महत्वपूर्ण आयोजना भएकाले समयमै काम सम्पन्न गर्न निर्देशन दिनुभएको छ। उहाँले सौन्दर्यकरण गर्ने कार्यमा सक्रिय सहयोग गर्न जिल्लावासी सम्पूर्णलाई आग्रह समेत गर्नुभएको छ। पर्वत अस्पतालको भौतिक तथा सेवा विस्तार र गुणस्तरका लागि भावी दिनमा पनि सहयोग गर्ने उहाँले प्रतिबद्धता व्यक्त गर्नु भएको छ। विभिन्न सिलसिलामा विदेशमा पुगेका पर्वतेहरूलाई परेको समस्याको समाधान गर्ने तथा मातृ जिल्लाको विकासमा सबै देशमा रहेका पर्वतेलीहरू एकजुट हुन सक्ने माध्यमको रूपमा करिब एक दशक अघि समाजको स्थापना गरिएको हो। अहिले विभिन्न 27वटा देशमा यसका समितिहरू निर्माण गरेर पर्वतेलीहरूलाई सहयोगदेखि विकास र समृद्धिका लागि प्रयास भइरहेको उहाँले बताउनु भएको छ।